यी केपी शर्मा ओली भनेको जे पनि गर्न तयार मान्छे हुन् र यस्ता गैर चाहिँ तपाईँको राष्ट्रघाती सन्धिहरूमा जम्मै मान्छेलाई इन्भल्भ गर्दो रहेछ। र प्रचण्ड भन्ने यस्तो मान्छे रहेछ जो जसको पनि एजेन्ट हुन तयार। झन् नेपालका नेताहरू बहुराष्ट्रिय एजेन्टको रूपमा आए। यसले चाहिँ नेपालको राष्ट्रियता, तपाईँ हाम्रो ज्यान पनि खतरामा छ। प्रचण्ड र माधव नेपाल सत्ताबाट बाहिर निस्किन्छन्, गठबन्धन टुट्छ।
गठबन्धन टुट्छ।
अमेरिकाले एमसिसीको तारबाट हिँडेर नेपाल प्रवेश गर्न चाहन्छ सुरक्षाका नाममा। अब प्रचण्ड र केपी शर्मा ओलीको त यति ठुलो सामाजिक सञ्जालमा विवाद छ, एकले अर्कालाई तथा नाम गाली गर्छन्, तर मालिकको कामका लागि यिनीहरू एक भए। अहिले पनि पुष्पकमल दाहाल बेलायत जाओस्, अस्ट्रेलिया जाओस्, पक्राउ पर्छ। अमेरिकामा पनि त्यो छ। उसले के भन्छ भने मैले भनेको गर्छस् भने म तँलाई थुन्दिनँ, मैले भने गर्दैनस् भने म तँलाई थुन्छु, कारबाही गर्छु। एउटा रुसमा र अर्को नेपालबाट अब तेस्रो विश्वयुद्धको सम्भावना बढो। र प्रचण्डलाई बारम्बार सुकुटे लगेर रिसोर्टमा राख्नु भनेको त्यहाँ तातो पानीबाट चीनको ठुलो पदाधिकारी आउँछन् र यिनी चाहिँ के हो भने सुकुटेमा गएर त्यहाँ वार्ता हुन्छ। हेर्नुहोस् न, एसएलसी मात्रै पढेको केपी शर्मा ओली हिजो महाकाली बेच्दा पनि ऊ सेन्टरमै छ, अहिले चाहिँ एमसिसी पास गर्दा पनि सेन्टरैमै छ। कसको आशीर्वाद हो यो मान्छेको? अब निर्वाचन गराउने भनेको यी नेताका जग्गाका दलाल, ठेकदार र डोजरका मालिकलाई 5 वर्ष देश लुट्ने र गाउँ लुट्ने लाइसेन्स दिने हो। अच्छा, एउटा पत्रिकामा त्यहाँकी महिलाले आफ्नो 7-8 वर्षको बच्चा बजारमा लगेर खानाका लागि बेच्दैछ, त्यही दिन नेपालमा आउँदैछ।
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। आज क्यानाडानेपाल.कममा के विशेष प्रसङ्ग छ। प्रचण्ड, ओली, देउबा एकै ठाउँमा एमसिसीको विषयलाई लिएर छलफल गर्न बस्नुभएको छ। भेटवार्ता सुरु भइसकेको छ। यति बेला अमेरिकाले दबाब बनाइरहेको छ भने चीनले पनि आफ्नै किसिमको दबाब सिर्जना गरिरहेको छ। देशमा एमसिसीको कारणले ठुलो विवाद सिर्जना हुने माहौल देखिँदैछ। पछिल्लो समय देशको राजनीतिक घटनाक्रममा पनि कुनै स्थिरता देखिएको छैन। निर्वाचन नजिकिँदैछ, निर्वाचनको समय घोषणा भइसकेको छैन। सरकार अहिलेसम्म मौन बसेको छ, गठबन्धनको सरकार छ। जस्तो काम गर्नुपर्ने थियो गठबन्धनको सरकारले अहिलेसम्म गर्न नसकेको भनेर चौतर्फी आलोचना पनि भइरहेको छ। तमाम समसामयिक राजनीतिक विषयलाई लिएर कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत गरौँ। स्वागत छ क्यानाडानेपाल.कममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
फेरि नयाँ प्रसङ्ग उठ्यो भनौँ न, या फेरि नयाँ तरङ्ग देखियो नेपाली राजनीतिमा। देउवालाई भेट्न ओली र प्रचण्डजी चाहिँ बालुवाटार जाने भन्ने विषयलाई किन गयो होला नि? के हो खासमा, के भइरहेछ नेपालको राजनीति?
अब यो यी हिजो एकले अर्कालाई प्रतिगामीदेखि लिएर यो लोकतन्त्र सिद्ध्याउन आँटेको भनेर एकले अर्कालाई त्यत्रो ठुलो अभियोग लगाए। शेरबहादुर देउपाले केपीलाई, केपीले शेरबहादुरलाई यो परमादेशको सरकार हो भनेर अभियोग लगाए। अब प्रचण्ड र केपी शर्मा ओलीको त यति ठुलो सामाजिक सञ्जालमा विवाद छ, एकले अर्कालाई तथा नाम गाली गर्छन्, तर मालिकको कामका लागि यिनीहरू एक भए। यी जम्मैको मालिक चाहिँ एमसिसी हो। अनि मालिकले एक ठाउँ आइज भनेपछि भोलि जाहिर खुसियाइदिन्छ। यिनीहरूलाई अमेरिकनले, इन्डो अमेरिकन भनौँ न, ले यो गणतन्त्र ल्याएर सत्तामा राखिदिएको। र मलाई जानकारी छ 58-59 सालमा राजालाई अमेरिकाको राष्ट्रपति मोरियाटीले काँधै हालेको थियो। सायद त्यतिखेर राजालाई एमसिसी पास गरिदेऊ, एमसिसीमा सही गरिदेऊ भनेर प्रस्ताव गरेका थियो होला। राजाले त्यो कुरो मानेनन्। अब त्यही कामका लागि यिनीहरू आएपछि अब मालिकले एक ठाउँ बस भनेपछि बस्नु पर्यो। हिजो भन्नुहोस् त, तपाईँको माओवादीले यति बढी काङ्ग्रेस मारो, त्यो तनहुँमा मुक्तिनाथ अधिकारी रुखमा किलो ठोकेर काङ्ग्रेसलाई मारो। अब अहिले माओवादी र काङ्ग्रेस दाजुभाइ जस्ता भइरहेछन्।
त्यसैले यिनीहरूको उद्देश्य के हो भने यो विदेशीले टाट्नामा घाँस हालिदिन्छ अनि त्यो टाट्नामा दुवैतिर बसेर त्यो टाट्नाको घाँस खान्छन्। अब उनीहरूलाई थाहा छ एमसिसी पार गरिन भने मेरो व्यवस्था जान्छ। तर अब सँगसँगै नेपाललाई यिनीहरूले यस्तो नराम्रो द्वन्द्वमा फसाए, एमसिसी पास नगरौँ अमेरिकन रिसाउँछ, मित्र राष्ट्र हाम्रो पनि हो, एमसिसी पास गरौँ चाइना रिसाउँछ। र मैले देखेको चीनले यति सजिलै एमसिसी पास गर्न देला जस्तो मलाई लाग्दैन। चीनको राष्ट्रपति नेपालमा आउँदा एयरपोर्टमा जाने बेलामा मेरो चीनको विरुद्ध केही काम कसैले गर्छ भने म हड्डी घोटिदिन्छु, धुलो पिठो गरिदिन्छु भनौँ, उसले चाहिँ मेरो विरुद्धको कुरो हो यो। नेपालमा एमसिसी ल्याएर अमेरिकनले यहाँ डेरा जमाएर मेरो तिब्बतलाई स्वतन्त्र गराउने खेल हो। र यो लाटालाई पनि थाहा छ, हिजो रुस अमेरिकासँग प्रतिस्पर्धा गर्दै थियो, रुसलाई अमेरिकाले 14 टुक्रा गरिदियो। अब अहिले अमेरिकासँग रुस फेरि अहिले द्वन्द्वता गर्दैछन् तर कमजोर छ। अहिले अमेरिकासँग प्रतिस्पर्धा गरेको आर्थिक रूपमा सामरिक रूपमा चीन छ। अब अमेरिकाले आफ्नो एकछत्र विश्वमा राज गर्नका लागि चीनलाई कुनै न कुनै दुःख दिनुपर्छ। त्यो दुःख दिने विभिन्न बाटामध्ये एउटा नेपाल हो, एउटा बर्मा हो, विभिन्न त्यस्ता ठाउँ थिए, एउटा पाकिस्तान हो। पाकिस्तानलाई अमेरिकाले चीनको विरुद्ध प्रयोग गर्नलाई खुब डलर बिछ्यायो, तर पाकिस्तानले डलर पनि खाइदियो, चीनको विरुद्धमा एक थोपो पनि काम गरेन। अब पाकिस्तानबाट भारत आएर अहिले पाकिस्तान अमेरिकाबाट चाहिँ अमेरिका पाकिस्तान छोडेर भारत आइरहेछ। अब अहिले यो जम्मै गठबन्धन चाहिँ म के देख्छु भने अमेरिका र भारत र पश्चिमाको गठबन्धन अन्तर्गत चीनलाई घेर्न चाहिँ नेपालको भूमि प्रयोग गरिँदैछ। चीन र अमेरिका युद्ध लडुन् त हाम्रो सरोकार भएन, तर हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुनु हुँदैन। हाम्रो कामले कुनै पनि मित्र राष्ट्रलाई चिसो पस्नु हुँदैन। अझ म भन्दा त यो कुनै सन्धि केही काम गर्नुभन्दा अगाडि विभिन्न मन्त्रालयलाई सल्लाह राय लिइन्छ नि। एमसिसी पास गर्नुभन्दा अगाडि हाम्रो सरकार जिम्मेवार भएको भए चीन सरकारलाई के भन्नु पर्थ्यो भने यो एमसिसीले तिमीलाई असर गर्छ कि गर्दैन, हामी यो एमसिसीको सही गरौँ कि नगरौँ भनेर उनीहरूले सोध्नु पर्थ्यो।
जस्तो भनौँ न, प्रचण्डजी र देउवाजी मिलेर गोप्य सम्झौता गर्नुभएको रहेछ एमसिसीको बारेमा होइन? आज पत्र बाहिरिँदै पनि छ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती त्यो कुरा हामी देख्न पनि सक्छौँ। खासमा पहिला चाहिँ प्रचण्डजीले होइन होइन भन्नुभयो, गरेको होइन, त्यस्तो केही भएकै छैन, देउवाजीले गर्नुभयो होला भनेर सामाजिक सञ्जालमै झुट बोल्नुभयो भनौँ न, समाचारमा पत्र पत्रिकामा पनि झुट बोल्नुभयो उहाँले। आज त्यो सम्झौता बाहिरिएको छ। अहिले अन्तिम समयमा आएर सम्झौता बाहिरिनुको कारण चाहिँ के? यो सम्झौता कसले बाहिर ल्यायो? प्रचण्डजी रिसाउनु भयो प्रधानमन्त्री देउवासँग भन्ने कुरा पनि समाचारमा आइरहेको छ। खासमा के गर्न खोजेको? गठबन्धनको सरकार फुटाउनका निमित्त हो?
यो चाहिँ कस्तो भयो भने प्रचण्ड भनेको यो अविश्वासी मान्छे जसलाई जे पनि कागज गरिदिन तयार छ। हिजो द्वन्द्वका बेलामा भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई तिम्रो देशको विरुद्धमा म केही पनि काम गर्दिनँ भनेर यिनीहरूले कागज गरेको छ। अर्को पनि छ मलाई कृष्णबहादुर महरा 2002 जस्तो लाग्छ मलाई, भारतको लखनऊबाट प्रकाशित हुने अमर उज्याला भन्ने पत्रिकामा मसित अहिले पनि इन्टरभ्यू छ। उनी के भन्छन् भने माओवादी पाकिस्तानबाट भारतमा आतङ्कवादी घुस्छन्, हाम्रो बोर्डरमा हामीहरूले कार्यकर्तालाई खटाएका छौँ, कोही पाकिस्तानी आयो भने नेपालकै सिमानामा ती पाकिस्तानीलाई हामी मार्छौँ, भारतको रखवालीको काम गर्छौँ भनेर अन्तर्वार्ता दिएछ। यी जे पनि गर्ने मान्छे। अब हिजो सत्ता लम्ब्याउनको लागि अथवा नेपाली जनतालाई झुक्क्याउनका लागि चिठी चाहिँ उहाँहरूले पठाउनु भयो। अब अहिले त्यो चिठी अमेरिकनले सार्वजनिक गरिदियो र अमेरिकनको कस्तो छ भने बिन लादेन उसैले सिर्जना गरो, बिन लादेनलाई उसैले मारो, सदाम हुसेन उसैले सिर्जना गरो, सदाम हुसेनलाई मार्ने काम अमेरिकनले नै गरो। अब यिनीहरूको पनि म के देख्छु भने कि सदाम हुसेनको हालत अथवा बिन लादेनको हालत अमेरिकाले बनाइदिन्छ। त्यो बनाइदिनका लागि पत्र सार्वजनिक गरो। अब सँगसँगै चाइना पनि अगाडि बढिराखेको छ, त्यसैले यिनीहरूको
फेरि केही दिन अगाडि मात्र चाइनिज आएर, चाइनाबाट आएर चाहिँ प्रचण्डजीलाई भेट्नु पनि भएको छ, फेरि दबाब सिर्जना भएको छ, किन यस्तो?
हो भेटो होइन, भेटेको होइन, त्यो चाहिँ जुम मिटिङबाट कुरो गरेको उनीहरूले भर्चुअलबाट, त्यो उसले सार्वजनिक गरेन, चाइनिजले सार्वजनिक गरिदियो। हेर्नुहोस् है, यो चाइनिजले पनि प्रचण्डले सार्वजनिक नगरेका कुरा सार्वजनिक गरो, अमेरिकनले पनि प्रचण्ड र शेरबहादुरले लेखेका कुरो फागुन 16 गते सित्तोमा पास गर्छु भनेर गरेको कागज सार्वजनिक गरिदियो। अब यता न चीनले विश्वास गर्छ, न अमेरिकाले विश्वास गर्छ, न नेपाली जनताले विश्वास गर्छन्। र यिनीहरू यही कामका लागि आएका। नेपाललाई यिनीहरूको योजना चाहिँ के छ भने नागरिकता बारम्बार बाँडेर सिक्किम बनाउने, सिक्किम बनाउने बाटोमा जान सकिएन भने नेपाललाई अफगानिस्तान बनाउने, अफगानिस्तान बनाएपछि संयुक्त राष्ट्रसङ्घको सेना आउँछ नेपालमा शान्ति सेनाको रूपमा, अनि त्यो शान्ति सेनाले के गर्छ भने चीनको रखवाली गर्छ। यो त भूकम्पको बेलामा अमेरिका सेना आउँदाखेरि यो दोलखा एरियामा ऊ चाहिँ पहिले कहाँ जाने भने चीनको सिमानाको एरियामा मात्रै हामी चाहिँ के हो भने उद्धार गर्छौँ भनेर त्यो चीनको सिमाना गर्ने। दोलखामा त 5-7 जना चाइनिज के अरे अमेरिकन सेना पनि मरे, उनीहरूको हेलिकप्टर क्र्यास भयो। यो एउटै दृष्टिकोण के हो भने यो त म के भन्छु भने दरबारको हत्याकाण्ड एमसिसीसँग जोडिन्छ, राजाले यो एमसिसी गरिदिएका भए राजा जाँदैनथे। त्यसपछि पुष्पकमल दाहाल एउटा ब्याक बेन्चर सामान्य चाहिँ कृषि कलेजको विद्यार्थी, त्यो कृषि कलेजको विद्यार्थीको उदय, 17,000को हत्या, र अहिले यो पहिलेदेखि नै प्लान थियो।
यो पहिलेदेखि नै प्लान हो त्यसो भए?
अझ म त के भन्छु भने 28 सालमा नयाँ शिक्षा अमेरिकाले लाउँदा यो डिजाइन अन्तर्गत थियो। त्यतिखेर नयाँ शिक्षा लागू गर
के स्वार्थ छ अमेरिकालाई एमसिसीसँग? एमसिसी नेपालले पारित गर्यो भने चाहिँ, या एमसिसी नेपालबाट पास भयो भने चाहिँ अमेरिकालाई व्यक्तिगत के फाइदा हुन्छ, के देख्नुहुन्छ?
एमसिसी उसलाई के फाइदा छ भने त्यहाँ पुरै एमसिसीको कुनै प्रोजेक्ट सञ्चालन गर्दाखेरि कुनै मान्छे मार्छ उसले आफैले, अनि के भन्छ भने नेपाल सरकारले मेरो प्रोजेक्टमा काम गर्ने मान्छेलाई सुरक्षा दिन सकेन, अब म आफै सुरक्षा गर्छु भनेर सर्र सेना आउँछन्। यो खालि के हो भने बिजुलीको तारमा बिजुली हिँड्छ नि, तार बेगर त तपाईँ बिजुली जाँदैन। अमेरिकाले एमसिसीको तारबाट हिँडेर नेपाल प्रवेश गर्न चाहन्छ सुरक्षाका नाममा। र अमेरिकनलाई तपाईँको पाकिस्तानको राष्ट्रपति एउटा राष्ट्रपतिलाई आफ्नो राजदूत हुँदाहुँदै त्यो चाहिँ आँपको टोकरीमा बम राखेर आफ्नो राजदूत र पाकिस्तानको राष्ट्रपतिलाई बम पड्काएर प्लेनमा मारेको छ। त्यसैले उसलाई मान्छे मार्नु कुनै ठुलो समस्या छैन। अहिले उसको एक सूत्रीय नारा के छ भने चीन अगाडि बढो, आर्थिक रूपमा र सामरिक रूपमा अगाडि बढो, अब यसलाई चाहिँ मैले कुनै रूपमा के हो भने समस्या सिर्जना गर्नुपर्छ। त्यो समस्या सिर्जना गर्ने बाटो एउटा यहाँ, एउटा बर्माको आङसान सुचीलाई नोबेल शान्ति पुरस्कार दिएर किन बर्मामा लगेर तपाईँको शासनमा पुर्यायो, अनि त्यहाँ सैनिक शासन किन आयो भने चाइनिजले बुझ्यो बर्माबाट अब मेरो चीनलाई अप्ठ्यारो पार्छ, सैनिक शासन आयो र नेपालमा एमसिसी पास हुने त्यस्तो परिस्थिति दिएको चीनले भने यहाँ सैनिक शासन लागो र यो व्यवस्था गयो भने पनि तपाईँ आश्चर्य नमान्नु होला। अब हामी दुईटा देशको चेपुवामा पऱ्यौँ। के गर्दा चीनले आफ्नो देश आफ्नो सुरक्षा सम्झिन्छ, के गर्दा के हो भने भारत र चाहिँ अमेरिकाले आफ्नो सुरक्षा सम्झिन्छ। त्यसैले हामी नराम्रो अवस्थामा फस्यौँ। यसैका लागि यो जम्मै घटना घटाइएको हो। यसैका लागि प्रचण्डको उदय भएको, 17,000 मारेका हुन्। अरू देशमा मान्छे मार्दा तपाईँको मानव अधिकार हननमा लगेर अमेरिकाले ट्रायल गरेर थुन्छ। यहाँ मान्छे मार्ने मान्छेसित वार्ता गरेर एमसीको सम्झौता र चिठीपत्र आदान प्रदान गरेको छ। अमेरिकनले प्रचण्डलाई रेड कर्नर नोटिस जारी गरेर पक्राउ पुर्जी जारी गरेको थियो। उसकी श्रीमती सीतालाई औषधि गर्न जाँदा त्यो पक्राउ पुर्जी सस्पेन्ड गरेर औषधि गरेर आएको छ। अहिले पनि पुष्पकमल दाहाल बेलायत जाओस्, अस्ट्रेलिया जाओस्, पक्राउ पर्छ। अमेरिकामा पनि त्यो छ। उसले के भन्छ भने मैले भनेको गर्छस् भने म तँलाई थुन्दिनँ, मैले भने गर्दैनस् भने म तँलाई थुन्छु, कारवाही गर्छु, तैँले मानव अधिकारको हनन गरेको छ भन्ने उसका मानव अधिकारको। नेपालको सेनाको एकजना झर्नेलाई लगेर बेलायतमा मुद्दा चलायो के का लागि भन्दाखेरि उसले सङ्केत के दियो भने हामीहरूले भनेको त मान, हामीहरूले भनेको मानिने भने के लामा सर हामी तँलाई ट्रायलमा गर्छौँ भनेर।
भनेपछि आज भनौँ न जुन बालुवाटारमा मिटिङ हुँदैछ, मिटिङ बस्दैछ, अहिले तिनजनै बसिसक्नुभयो मिटिङमा होइन, हामीले अन्तर्वार्ता लिँदा लिँदै पनि यो मिटिङ नै एमसिसीका निमित्त बसिएको मिटिङ हो। अब एमसिसी पारित गर्नका निमित्त बसेको,
एमसिसी, अब एमसिसी पारित गर्नका लागि एमसिसी पारित गर्ने मैले मेरो बुझाइमा प्रचण्ड र माधव नेपाल सत्ताबाट बाहिर निस्किन्छन्, गठबन्धन टुट्छ, केपी शर्मा ओलीले एमसिसी पास गर्छ र कुन डिजाइनमा पास गर्छ भने महाकाली सन्धि 51।
गठबन्धन टुट्छ, सरकार कसको? अब सरकार कसको नेतृत्वमा छ त?
अब सरकार अहिले केपी शर्मा ओली तत्काल सरकारमा जाँदैन, उसले काङ्ग्रेसलाई समर्थन गर्छ। र यो अस्ति 4 दिन अगाडि पत्रिकामा 6वटा बुँदा जुन आएका थिए त्यो बुँदा चाहिँ संसदबाट सङ्कल्प प्रस्तावको रूपमा पास गर्छन्। महाकाली सन्धि पास गर्दा पनि उनीहरूले नेपाली जनतालाई झुक्क्याउनको लागि एउटा सङ्कल्प प्रस्ताव भनेका थिए। त्यो सङ्कल्पको केही अर्थ छैन। हामीहरूले सङ्कल्प प्रस्ताव पास गऱ्यौँ, महाकाली सन्धि पास गरेपछि अरबौँ डलर आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालका दुःखका दिन गए भनेर यस्तै सपना बाँड्थे। आज महाकाली सन्धि पास गरेको 51 सालबाट 26 वर्ष भयो, एक पैसा आएको छैन। यी केपी शर्मा ओली भनेको जे पनि गर्न तयार मान्छे हुन् र यस्ता गैर चाहिँ तपाईँको राष्ट्रघाती सन्धिहरूमा जम्मै मान्छेलाई इन्भल्भ गर्दो रहेछ। महाकालीमा भन्नुहोस् त तपाईँको शेरबहादुर प्रधानमन्त्री, केपी शर्मा ओली अध्ययन दलको नेता, माधव नेपाल प्रतिपक्षी दलको नेता, पशुपति शमशेर चाहिँ तपाईँको परराष्ट्र जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी चाहिँ परराष्ट्र मन्त्री भएर जम्मै पार्टीको संलग्न गराएर महाकाली सन्धि पास गरौँ। अब एमसिसीमा पनि के हो भने बाबुरामबाट ड्राफ्ट भयो, त्यसपछि काङ्ग्रेसको यो कार्कीले गरेर सही गरो, त्यसपछि वर्षामान पुनले एमसिसीको अड्डा खोलो, परराष्ट्र मन्त्री हुँदा कृष्णबहादुर महराले सही गरो, जम्मै राजनीतिक पार्टीका मान्छेहरू यसमा संलग्न गराइसकेका छ। त्यसैले अब नेपालको अप्ठ्यारा दिन आए र नेपालको असंलग्न परराष्ट्र नीतिमा यसरी संलग्न हुनु भनेको भोलि यो देशको नक्सा पनि नरहन सक्छ, तपाईँ हाम्रो ज्यान नरहन सक्छ। र दुईटा ठाउँमा अहिले एउटा रुसमा र अर्को नेपालबाट अब तेस्रो विश्वयुद्धको सम्भावना बढ्यो। र अहिले चीन पनि रुसको साथमा छ, रुस र चीन एकै ठाउँ छन्। अहिले ओलम्पिकमा रुसको राष्ट्रपति पुटिन गयो, त्यसपछि पाकिस्तानको प्रधानमन्त्री गयो। अब चाहिँ संसारमा दुई ध्रुवीय र चीनको राष्ट्रपति र रुसको राष्ट्रपतिले अमेरिकालाई यो चाहिँ शीतयुद्धको परिस्थिति तिमी नल्याऊ है भनेर वक्तव्य दिए। भनेपछि अहिले तपाईँको शीतयुद्धको अवस्था एक धुरको नेतृत्व अमेरिकाले गर्यो। हिजो योभन्दा अगाडिको शीतयुद्धको बेलामा चाहिँ रुसले गरेको थियो। अब रुसलाई चाहिँ 15 टुक्रा गरिदिएपछि त्यसको नेतृत्व अहिले चीनले गरेको कारणले अब नेपाल दुई ध्रुवीय तानातानमा पर्यो। यो दुई ध्रुवीय तानातानको अवस्थामा वर्ल्ड वारसम्म हुन सक्छ है, किनभने एउटा त दुइटै बराबर शक्तिवाला साँडे जुधे भनेदेखि त एउटा साँडेको त सिङ फुक्लिनु पऱ्यो, अनि मात्रै त्यो साँडे ब्याक हुन्छ। अहिले चीन पनि ब्याक हुने परिस्थितिमा छैन, अमेरिका पनि ब्याक हुने परिस्थितिमा छैन। भनेपछि विश्वका लागि यो के हो भने यति ठुलो सङ्कटको अवस्थामा आयो। त्यो सङ्कट निभाउने चाहिँ यसैका लागि शेरबहादुर देउपालाई परमादेशको सरकार बनाएको। नभए संसारमा चुनावमा जाउँ न त भनेर निर्वाचन घोषणा गर्दा निर्वाचनमा त जान मिल्दैन। यो चाहिँ चुङ्गी करको ठेक्का हो। 5 वर्षलाई चुङ्गी करको ठेक्का लिएको थियो, 3.5 वर्ष मात्रै चुङ्गी कर उठायो, अब 1.5 वर्ष चुङ्गी कर उठाउन बाँकी छ, चुङ्गी कर उठाउनु दे भनेर अदालतले फैसला गर्न मिल्छ। त्यसैले नेपालका अप्ठ्यारा दिन सुरु भए। अब यसमा नेपाली जनता सचेत हुनुपर्यो। नेपाली जनताले यो देश बचायो भने बच्छ, नभए यिनीहरूले नेपाललाई द्वन्द्वमा फसाए।
सभामुखले टेबल नगरे चाहिँ सभामुखलाई पनि महाअभियोग लगाउने कुराहरू आइरहेछ, के हुन्छ?
हुन सक्छ,
सभामुखलाई महाभियोग लगाउँछन् यिनीहरू, सभामुख निक्लिन्छन्?
हुन सक्छ। फेरि सभामुख पनि चोखा मान्छे होइनन्। हिजो कृष्णबहादुर महराले एमसिसी पास गर्नका लागि 50 अरब कि कति आएको सामाजिक सञ्जालमा भ्युजलै तपाईँको के हो भने उनको इन्टरभ्यू नै आएको थियो, उनीहरूले डिल गरेको। यो कृष्णबहादुर यो चाहिँ कृष्ण यो सापकोटा छ, अग्नि सापकोटा पनि उनको निर्वाचन क्षेत्र चीनसँग जोडिन्छ र प्रचण्डलाई बारम्बार सुकुटे लगेर रिसोर्टमा राख्नु भनेको त्यहाँ तातो पानीबाट चीनको ठुलो पदाधिकारी आउँछन् र यिनी चाहिँ के हो भने सुकुटेमा गएर त्यहाँ वार्ता हुन्छ। र प्रचण्ड भन्ने यस्तो मान्छे रहेछ जो जसको पनि एजेन्ट हुन तयार। हिजो राजासँग पनि नजिक भएको देखियो, हिजो भारतसँग पनि नजिक भएको देखिन्छ, अहिले चीनसँग नजिक देखिन्छ। कुनै पनि समयमा फेरि यिनीहरू के हो भने अमेरिकाको नजिक हुन सक्छन्। नेपालका नेताहरू बहुराष्ट्रिय एजेन्टको रूपमा आए। यसले चाहिँ नेपालको राष्ट्रियता, तपाईँ हाम्रो ज्यान पनि खतरामा छ। त्यसैले नेपाली जनता सचेत भएन भने यो देशको नक्सा पनि जान सक्छ।
तर माओवादी केन्द्रभित्रबाट पनि विरोध भइरहेछ नि एमसिसीको लागि। यता माधव नेपाल पक्षका नेताहरू पनि राजी हुनुहुन्न एमसिसीको लागि।
त्यसैले
देउवाजीले डाइरेक्ट भनिसक्नुभयो यदि एमसिसी पास नगर्ने भए गठबन्धन टुट्छ भनेर। तर माओवादीका नेताहरूले गठबन्धन टुटे टुट्छ तर एमसिसी हामी पारित गर्दैनौँ, कि पनि संशोधन गरेर पास गर्नु पर्यो जस्ता कुराहरू आइरहेछ।
होइन, यस्तो छ
यता प्रचण्डजीले फेरि भित्र गएर गोप्य रूपमा सहमति गरिसक्नु भएछ।
हो।
अब के हुन्छ, माओवादी पनि फुट्छ, के हुन्छ माओवादीभित्र?
अब एउटा के माओवादी फुट्ने भन्दा पनि अब माओवादी र माधव नेपालको सङ्गठन राम्रो छैन। उनी यो अमेरिकनसँग सल्लाह गरेर म बाहिर निस्किदिन्छु, अनि केपी शर्मा ओली र शेरबहादुरले पास गरून्, अनि यिनीहरू एमसिसी पास गर्ने हुन् भनेर म एमसिसीको विरुद्धमा नारा लाएर केही भोट ल्याउँ, केही संसद सदस्य जितौँ भन्ने डिजाइन यो चाहिँ माधव नेपालको र प्रचण्डको छ। र मेरो अनुमानमा माधव नेपाल र प्रचण्ड एमसिसीकै इस्युमा सरकारबाट निस्किन्छन्। केपी शर्मा ओलीले सरकार बाहिर बसेर काङ्ग्रेसलाई समर्थन गर्छ। अब त्यतिखेर यो चाहिँ अग्नि सापकोटाले सभामुखले एमसिसी पेश गरेनन् भने त्यो पनि पेश नगर्ने राजनीतिका लागि, पेश गरेन भने यिनीहरूलाई अविश्वास लगाएर हटाइदिन्छ केपी शर्मा ओली र शेरबहादुरले। मालिकको सेवा त गर्नै पर्यो नि भन्नुहोस् न। एसएलसी मात्रै पढेको केपी शर्मा ओली हिजो महाकाली बेच्दा पनि ऊ सेन्टरमै छ, अहिले चाहिँ एमसिसी पास गर्दा पनि सेन्टरैमै छ। कसको आशीर्वाद हो यो मान्छेको? हिजो सदाम हुसेन जसरी जन्मियो, हिजो बिन लादेन जसरी जन्मियो, यसरी नै जन्माएका मान्छे हो नि। योग्यतावाला, क्षमतावाला, ठुलो देश विकास गर्ने त होइन। त्यसैले यी विदेशीका कठपुतली हुन्। कठपुतली जसरी नचाउँछ त्यो हातवाला मान्छेले, ती कठपुतली त्यसरी नै नाच्छन्। अब अहिले कठपुतलीको अर्को चाल चलो। त्यसैले म चाहिँ एमसिसी पास हुने देखेँ। अब यो जोगाउने एउटै मात्रै हैसियत नेपाली जनतासँग छ। यसैलाई हामीहरूले 26 गते केही वामपन्थी साथी, हामी राष्ट्रवादी साथी, नेपालका लागि नेपाली सहित मिलेर 26 गते हामी बृहत प्रदर्शन गर्दैछौँ। र यही कुरो लिएर हामी फागुन 17बाट शिवरात्रिको दिनबाट हामी आन्दोलनको घोषणा गरेका छौँ। देशभरिका जनता जहाँ हुनुहुन्छ ती ठाउँमा आन्दोलन गर्नुहोस्, सक्ने मान्छे काठमाडौँ आउनुहोस्। अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ, सेनाले पनि जोगाउँदैन। त्यसैले अब देश जोगाउने म नेपाली जनतालाई सडकमा निस्किनका लागि म आह्वान गर्छु।
जस्तो भनौँ न, निर्वाचन पनि नजिकिँदैछ होइन, अब भोलि निर्वाचनको डेट घोषणा होला, घोषणा गर्ने दिन पनि भोलि नै हो। के हुन्छ, समयमा निर्वाचन गराउँछ यो गठबन्धनको सरकारले, के हुन्छ?
अब यिनीहरूले पहिलो त निर्वाचन भएर के हुन्छ? हिजो संविधान सभाका दुईटा निर्वाचन गऱ्यौँ, त्यसपछि संसदको निर्वाचन भयो, स्थानीय निकायको निर्वाचन पनि भयो। तपाईँ काठमाडौँमा हुनुहुन्छ, स्थानीय निकायको निर्वाचन हुँदा यिनीहरूले कतिवटा मेट्रो चलाए, कतिवटा मोनोरेल चलाए, कतिवटा फ्लाइओभर आयो। के भन्थे त्यतिखेर? स्थानीय निकायको निर्वाचन भएपछि मात्रै देश विकास हुन्छ भनौँ। एक थोपो केही भयो? भएन। जब यो संविधान साधन खराब छ, साधन खराब छ भने जतिसुकै निर्वाचन गराउनुहोस्, यसले परिणाम दिँदैन। अब निर्वाचन गराउने भनेको यी नेताका जग्गाका दलाल, ठेकदार र डोजरका मालिकलाई 5 वर्ष देश लुट्ने र गाउँ लुट्ने लाइसेन्स दिने हो। अहिले गाउँमा जनताले ट्याक्स तिर्न सकेका छैनन्, ट्याक्स तिर्दा जग्गा बेचेर तिर्नु परेको छ। अब फेरि के गर्ने भने यिनै चाहिँ ठेकदार र यी भ्रष्ट नेतालाई चुनाव जिताएर गाउँपालिका अथवा नगरपालिका स्थानीय निकायको जिम्मा दिएर केही समस्या समाधान हुँदैन। म चाहिँ के भन्छु भने हामी अगाडि भएको यो क्यामेरा बेठिक छ भने यसले क्यामेरा फोटो पनि खिच्दैन, यसले साउन्ड रेकर्ड पनि गर्दैन भने तपाईँले क्यामेराम्यान फेरेर यसले साउन्ड रेकर्ड गर्दैन, फोटो खिच्दैन। अब यो क्यामेरा बिग्रेको छ भने अब तपाईँले के गर्नु पऱ्यो भने क्यामेरा फेर्नु पऱ्यो। हामी के भन्दैछौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्थाले विदेशीको स्वार्थको काम मात्रै गर्छ, नेपालीको केही गर्दैन। त्यसैले अब क्यामेरा फेर्ने दिन आयो। हरेक 10-11 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको छ। अब 62-63 साल पछाडि 15-16 वर्ष हुँदा पनि एउटा कुनै सकारात्मक काम भएन। व्याप्त भ्रष्टाचार छ, बजेट व्यापार घाटा छ, तपाईँको विकास भएको छैन। अब यस्तो अवस्थामा विदेशमा 80 लाख मान्छे मरेको छ, तिनीहरूलाई भोटिङ राइट दिएको छैन। अब चुनाव हराएर के हुन्छ? त्यसैले म के भन्छु भने यो असफल व्यवस्था, यो नेपालीलाई काम नलाग्ने व्यवस्था, 886 यो देशमा संसद किन चाहियो? हामीहरूले नेपालका लागि नेपालीले 115 राखौँ। अहिले 170 त यो देशमा मन्त्री छन्। तपाईँ परदेश जानुहोस्, हरेक घरको मन्त्रालयको घरको हरेक झ्यालमा मन्त्रालयको बोर्ड छ। के उपलब्धि गरौँ त? त्यसैले यो प्रदेश खारेज गरौँ, 160-70 जना मन्त्रीको ठाउँमा 11 जना मात्रै राखौँ। र नेपालमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च होदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। पैसा यहीँ छ। अहिले उनीहरू 55 अरब एमसिसीले पैसा दिन्छ भन्छन्। बाबुरामले भनेको होइन, प्रचण्डले 34 अरब त क्यान्टोनमेन्टमा भ्रष्टाचार गरो, 72 अरब एनसेलमा गरो, 3टा नेताले बुढी गण्डकीमा 3-3 अरब गरे भन्यो। ती छ पैसा, हामी त्यो पैसा चाहिँ नखोज्ने। अनि विदेशीको चाहिँ तपाईँको चाहिँ स्वार्थका लागि हामीहरूलाई रणभूमि बनाउने यो जुन काम गर्दैछन्, यो काम गलत गर्दैछन्। त्यसैले यिनीहरूलाई नेपाली जनताले सजाय गर्नुपर्छ। सजाय गर्ने एउटै औषधि भनेको सडकमा निस्किने।
अब आन्दोलन गरेर सडकमा निस्केर यो व्यवस्थालाई फेर्नुपर्छ।
यो व्यवस्थै फ्याँक्नुपर्छ।
त्यसपछि
12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना जसको बिउ विदेशमा रोपिएको छ, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल्छ नि।
सबै
तपाईँ कोदो रोपेर बासमती धान फल्छ? फल्दैन नि। अब हामी नेपाली जनतामा समस्या छ के भने कस्तालाई भोट हाल्छौँ हामी भने 17,000 हत्यारालाई भोट हाल्छौँ, प्लेन हाइज्याक गरेर सरकारको पैसा लगेर पूर्णिमामा खानेलाई भोट हाल्छौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्छौँ। अनि अपेक्षा चाहिँ के गर्छौँ भने रोप्ने बेलामा कोदो रोप्छौँ, अनि चिया पसलमा बसेर के गुनासो गर्छौँ भने धान फलेन, बासमती धान खान पाइएन भन्छौँ। बासमती धान खाने हो भनेदेखि त बासमती जातको धानको बिउ रोप्नुपर्छ। त्यसैले समस्या हामी नेपाली जनतामा छ। नेपाली जनताको समस्या जब यो सोचमा परिवर्तन हुँदैन, तपाईँलाई राम्रो जातको आँप खान मन लाग्यो भने त्यो जातको बिउ रोप्नुपर्छ। तपाईँ रोप्ने बेलामा चाहिँ भोगटे रोप्नुहुन्छ, अनि अपेक्षा के गर्नुहुन्छ भने मालदहको आँप फलोस्। यी हत्या, हिंसा, टाउको काट्ने हाइज्याकरलाई भोट हालेपछि देशै सिद्ध्याइदिन्छन्, जसरी अफगानिस्तान सिद्धियो। र हामी राजा किन भन्दैछौँ भने सिक्किममा राजा हटेपछि देश गयो, अफगानिस्तानमा राजा हटेपछि त्यतिखेर राजा भएका बेलामा त्यहाँका महिला केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न जान्थे। तर के झुट कुरा गरे, राजा भएर विकास भएन, हामीले अधिकार पाएनौँ भने। राजा हटेपछि 2.5 लाख मान्छे मरे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। त्यहाँका मान्छे ज्यान जोगाउनलाई नेपाल आए। नेपालले औषधि र खाद्यान्न सहायता गर्नु पर्यो। एक महिना अगाडि जस्तो लाग्छ एउटा पत्रिकामा त्यहाँकी महिलाले आफ्नो 7-8 वर्षको बच्चा बजारमा लगेर खानाका लागि बेच्दैछ। त्यही दिन नेपालमा आउँदैछ। अब नेपाली जनता सचेत हौँ, यी नक्कलीका पछाडि नलागौँ। यी जम्मै नक्कली डाक्टर रहेछन्। नक्कली डाक्टरकामा औषधि गरेर बिरामी निको हुँदैन। अब सक्कली डाक्टर खोज्ने बेला आयो। म नेपाली जनतालाई यही आह्वान गर्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
ल, तपाईँहरूलाई पनि धन्यवाद।